महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्वा श्रेष्ठले ज्येष्ठ नागरिकको समस्या समाधान गर्न आपसी समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा आज शुभकामना व्यक्त गर्नुहुँदै उहाँले ज्येष्ठ नागरिकका समस्या समाधान गर्न तिनै तहका सरकार, नागरिक समाज, परिवार लगायत सरोकार भएका सबैको हातेमालो र सहयोगको आवश्यकता औलाउनु भएको हो। मन्त्री श्रेष्ठले काठमाडौँको पशुपति क्षेत्रमा सरकारले समाज कल्याण केन्द्र मार्फत आवश्यक रूपमा असहाय ज्येष्ठ नागरिकलाई राखी वृद्धाश्रम सञ्चालन गरिरहेको जनाउनु भएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा विज्ञप्ति निकालेर आयोगले समाजको पुँजीको रूपमा ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप, अनुभव र क्षमतालाई नयाँ पुस्तामा हस्तान्तरण गरी देश र समाज लाभान्वित हुन तिनै तहका सरकारले ठोस कदम चाल्नुपर्ने आवश्यकता रहेको औलाउनुभयो। नेपालमा ज्येष्ठ नागरिकको संख्या 29,77,300 भन्दा धेरै रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार ज्येष्ठ नागरिकको वृद्धि दर 3.5% रहेको छ। आउँदा दिनमा ज्येष्ठ नागरिकको संख्या अझ बढ्ने आकलन गरिएको छ। आज पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हाम्रो साझा अभियान ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान भन्ने नाराका साथ मनाइएको छ। ज्येष्ठ नागरिकलाई सम्मान र अधिकारको सुनिश्चिततामा टेवा पुगोस् भन्ने उद्देश्यले 2078 सालदेखि नेपालमा यो दिवस मनाउन सुरुवात गरिएको हो।